नमस्कार साथीहरू, आज चैत्र 27 गते मंगलबारको नेप्सेको अपडेट र फाइनान्स सेक्टर अन्तर्गतको एमफिल फाइनान्स कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। चैत महिनाको प्रेसर समाप्तिसँगै बजारमा एउटा रौनकता देखिन सुरु गरेको छ। आज पनि करिब 10 अङ्क जतिले बजार बढेर 4 अरब 15 करोड जतिको कारोबार रकम सहित बन्द दिएको छ। आजसम्म सेयर बेच्ने लगानीकर्ताले चैत महिनाको लागि चाहिने सामा ब्याजको रकम जोहो गर्नुपर्ने अवस्था थियो। अब भोलिबाट त्यो प्रेसर पनि समाप्त हुँदैछ। अब वैशाख लागिसकेपछि बजारको अवस्था के हुन सक्छ, के छ बजार या फन्डा र टेक्निकल एनालाइसिसबाट आजको नेप्सेलाई विश्लेषण गर्दा के देखिन्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गत रहेको एउटा अब्बल कम्पनी एमफिल कम्पनीको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्थालाई केलाउनुको साथसाथै वर्तमान अवस्थामा यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ। र अब ढिला नगरिकन तपाईहरुको यो महत्त्वपूर्ण समय आजको भिडियोतर्फ केन्द्रित गराउन चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट न्युट्रल जोनको एकदमै 51.32 मा पुगेर बन्द दिएको छ र अब लगानीकर्ताको सेन्टिमेन्ट स्लो मोसनमा बढ्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आज नेप्से 2036.0 अङ्कमा पुगेर बन्द दिएको छ। 0.45% बढेको छ। सबै सब इन्डेक्स बढ्दै गर्दा ब्याङ्किङ र ट्रेडिङ पनि बढेको रहेछ। आज होटल एन्ड टुरिज्म सेक्टरमा घटाइरहेछ भने development bank, hydro power, finance सबभन्दा बढी बढ्ने सेक्टरमा फाइनान्स र अदर सेक्टर रहेछ। माइक्रो फाइनान्स निरन्तर रूपमा बढ्दै गर्दाखेरि आज करेक्सन आएको रहेछ। म्यानुफ्याक्चरिङ प्रोसेसिङमा पनि करेक्सन छ। अरू बाँकी सेक्टरहरू आज बढेर बन्द भएका छन् भने आजको दिनमा टप गेनरमा यो जानकी फाइनान्स, त्यस्तै गरी नेपाल फाइनान्स, त्यस्तै गरी प्रोग्रेसिभ फाइनान्स, अर्को चाहिँ इमर्जिङ नेपाल लगायतका कम्पनीहरू आज गेनरमा रहेछन्। आज माइक्रो फाइनान्समा सिवाइसिएल मात्रै गेनरमा रहेछ भने टप लुजरमा चाहिँ WNLB, MSLB, Samata, SABSL, BNSC लगायतका धेरैजसो आज माइक्रो फाइनान्सहरूमा करेक्सन आएको रहेछ। किनभने माइक्रो फाइनान्स मजाले बढेको थियो, आज करेक्सन आउनु स्वाभाविक रूपमा हामीले मान्नुपर्ने हुन्छ भने आजको दिनमा टप टर्न ओभरमा सूर्य ज्योति लाइफ इन्सुरेन्स कम्पनी नै परेको रहेछ। Gorkha finance, HRL, NFS, progressive finance, Shivam लगायतका कम्पनीहरू टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा आज फाइनान्स हाइड्रोलाई माइक्रोलाई उछिन्दै पहिलो पटक फाइनान्स सेक्टर चाहिँ टप टर्नओभरको एक नम्बरमा पर्न सफल भएको रहेछ भने हाइड्रो, माइक्रो, लाइफ, अदर्स लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि आज नेप्सेको चार्टको अवस्था यस्तो छ। फर्स्ट आवरमा मजाले बढ्यो, त्यस पछाडि यसरी यस्तो प्रकारको चार्ट बनाउँदै आज 150वटा कम्पनी बढेर बन्द भएका रहेछन् भने 86वटा कम्पनी घटेका रहेछन्। 9वटा कम्पनीमा कुनै परिवर्तन भएको रहन्छ भने आजको दिनमा टोटल टर्नओभर चाहिँ 4 अरब 14 करोड 37 लाख 83 हजार 989.11 पैसा बराबरको कारोबार भएको रहेछ। कारोबार रकमले पुरै सपोर्ट गरेको अवस्था देखिन्छ आजको बढाइलाई। आज बढाइ त्यति आक्रामक नभए पनि कारोबार रकम भने आक्रामक परेको रहेछ भने 97,89,416 कित्ताको कारोबार भएको रहेछ र मार्केट क्यापिटलाइजेसन पनि आज बढेर 32 खरब 28 अरब भन्दा माथि पुग्न सफल भएको रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई विश्लेषण गर्दा 58को निरन्तर रूपमा सप्लाई नै छ। त्यसै गरी 49को पनि आज सप्लाई रहेछ, 45को सप्लाई रहेछ, यो 39को चाहिँ आज बाइङ रहेछ, 17को सप्लाई छ, 34को बाइङ छ, 42को बाइङ छ, 41को सप्लाई छ, 62को सप्लाई छ र 44को बाइङ छ। यसरी 10वटा ब्रोकर मध्ये आज 6वटा ब्रोकरको सेलिङ रहेछ र बाँकी 4वटा ब्रोकरको बाइङ रहेछ। आज बाइङ पक्षभन्दा सेलिङ पक्ष बढी मजबुत भएको देखियो, किन भन्दा आजसम्म सेयर बेच्ने लगानीकर्ताले यो चैत महिना जुन क्लोजिङ महिना छ यो महिनाको सामा ब्याज जुन भुक्तानी गर्नुपर्ने बाध्यता छ त्यसको जोहो गर्दाखेरि आज यो सप्लाई आएको अवस्था बुझ्न सकिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजसम्म बेच्ने दिन हुँदाहुँदै पनि आज पनि बजार 9.20 अङ्कले बढेर 2036.01, जुन यसभन्दा अगाडिको हामीले एउटा तपाईहरुलाई के भनेका थियौँ त भन्दा कम्तीमा बजारले 2000 देखि 2030 भन्दा माथि क्लोजिङ दिनु पर्यो, 30 भन्दा माथि क्लोजिङ दिनु पर्यो भनेका थियौँ। आज 30 होइन 36 मा गएर क्लोजिङ दिएको छ। मजाले बाई सिग्नल देखाएको छ। आज इनडिसिजन ग्रिन क्यान्डल फर्मेसन भएको छ, डोजी क्यान्डल फर्मेसन भएको छ। डोजी भनेको आज लगानीकर्ताहरू वेट एन्ड सीमा बसे। किन वेट एन्ड सीमा बसे भन्दाखेरि यो चैत महिनाको अन्तिम सेलिङ प्रेसर आउने हो कि भन्ने यो डर त्रासले गर्दाखेरि आज वेट एन्ड सीमा बस्दाखेरि बायर र सेलरको घम्सा घम्सी चल्यो दिनभरि, तर अन्तिममा बायरले नै जितेर बजार चाहिँ बन्द भएको छ। अब हामीले तपाईहरुलाई बार बार के भन्दै आइराखेका छौँ त भन्दा यो वेबबाट अहिलेको निप्सेलाई विश्लेषण गर्दा यसले यहाँबाट वेब 1 सुरु गरेर यहाँ कम्प्लिट गरेर यो वेब 2 पनि कम्प्लिट गरेर अब वेब थर्ड जाँदैछ बजार। वेब थर्ड वेब 1 भन्दा अलि लेन्दी हुन्छ र एक्सटेन्सन हुन सक्ने सम्भावना हुन्छ। यदि एक्सटेन्सन भयो भने हामीले यसभन्दा अगाडिको भिडियोमा पनि भनेका थियौँ कतिसम्म पुग्छ, 2325 सम्म पुग्छ, तर बढेको बढे बढेको बढे गरेर एकैचोटि 2325 पुग्ने होइन, बिचबिचमा राता क्यान्डलहरू आउँछन् नि। त्यसपछि करेक्टिभ वेब फोर्थ सुरु हुन्छ, जुन यहाँबाट यहाँसम्म फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि 0.382 देखि 0.5 सम्ममा करेक्टिभ वेब फोरले सपोर्ट लिएर फर्कन सक्छ। त्यो भनेको कता देखिन्छ त भन्दाखेरि 2200 को एरियामा दिन्छ। जुन चटानी पहरो छ त्यो पहरोलाई यसपालि तोड्न सफल भयो भने त्यही पहरो अब के हुन्छ त भन्दा सपोर्टको रूपमा काम गर्छ। अहिलेसम्म रेसिस्टेन्ट भएको यो चटानी पहरो आउने दिनमा के हुनसक्छ, स्ट्रङ सपोर्ट हुनसक्छ। तर त्योभन्दा अगाडि, यसभन्दा अगाडिको जुन यो हाई छ यो हाईलाई तोड्नु पर्यो। तोड्छ भन्ने हामीलाई लागिरहेछ। किन लागिरहेछ भन्दा डाउ थ्योरीको रुल्स अनुसार यो लो भन्दा यो लो माथि बनाएरै फर्क्यो, हायर लो बनायो नि त। अब हायर हाई बनाउनु पर्यो, हायर हाई बनाउनु त यसलाई तोड्नै पर्यो, तोड्नै पर्यो। तोड्दाखेरि 2200 को चट्टानी पहरोलाई पनि तोड्दै यदि वेब थर्ड एक्सटेन्सन भयो, त्यो एक्सटेन्सन हुने वातावरण बजारमा क्रिएट भयो, मौद्रिक नीतिको समीक्षामा केही न केही सम्बोधन भयो, ब्याजदर अझै घटेर आयो वैशाख महिनाको लागि भने 2200 को पहरोलाई यसपालि तोड्छ। त्यस पछाडि जाने भनेको वेब थर्ड 2325-50सम्म हो। अनि करेक्टिभ वेब भएर आउँदाखेरि फोर्थ आउँदाखेरि यो 2200लाई के गर्छ त भन्दा अबको सपोर्ट पोइन्ट बनाउँछ जस्तो हामीलाई लाग्दछ। तर टेक्निकल एनालाइसिस भनेकै 100% मिल्दैन भनेर हामीले बार बार भनेका छौँ। यो भिडियोलाई खालि रेफरेन्सको रूपमा पनि लिनुहोस् भनेका छौँ। यस्तो अवस्था वेबबाट देखिन्छ, त्यस पछाडि वेब फिफ्थ यहाँसम्म जान्छ भनेर हामीले यसभन्दा अगाडिको भिडियोमा पनि भनेका थियौँ। अब यो पहिलो यो रेसिस्टेन्स छ, यसलाई तोडेपछि बल्ल यो चटानी पहरो तोड्दै अगाडि बजार बढ्न सक्छ। तर एउटा मनोवैज्ञानिक एउटा के परिराखेको छ, 2200 गएपछि बजार घस्छ खस्छ भन्ने जुन भ्रम अहिले बजारमा परिराखेको छ। अब बार बार 2200बाट खस्ने होइन कि फेरि नयाँ हाई बनाउँदै मार्केट माथि जानुपर्छ। हायर हाई बनाउनको लागि यो हाई भन्दा त माथि जानु पर्यो। बजारमा त्यो अनुसारको फ्युल आउने वातावरण भयो भने 2200 को पहरोलाई तोड्छ। तर त्यसको लागि नीतिगत परिवर्तन गर्नु पर्यो, नियामक निकायले नीतिगत परिवर्तन गर्नु पर्यो। नीतिगत परिवर्तन भनेको एउटा अर्थ मन्त्रालयसँग सम्बन्धित छ, एउटा धितोपत्र बोर्डमा सक्षम योग्य दक्ष मान्छे आउँछ कि भन्ने आशा गरेका थियौँ, तर राजनीतिक नियुक्तिको जस्तो अवस्था आइराखेको छ, 5 जनाको सर्टलिस्टिङ भइसकेको छ, तीमध्येबाट जसको बढी पहुँच भयो त्यसैले खाने होला। र सबभन्दा धेरै कहाँ छ त भन्दा राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको समीक्षामा छ। त्यो समीक्षामा केही न केही सम्बोधन गर्यो, संस्थागत लगानीकर्ताको क्याप हटाइदियो, रिस्क वेटेजलाई 125बाट 100मा झारिदियो भने 2200 को तह यो पहरो तोड्दै बजार चाहिँ वेब थर्ड बनाउनको लागि 2300 2325सम्म पुग्न सक्छ भन्ने हामीलाई लाग्दछ। अब त्यो आगामी दिनका कुरा अहिले नै नगरौँ। अहिलेको रेसिस्टेन्ट भनेको कहाँ त भन्दाखेरि यो 2110 देखि 2130 को छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यो हाईबाट यो जुन अस्तिको लो बनायो 1999.85 को लोमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि जुन एउटा नन ट्रेडिङ जोन थियो नि, यो जोनलाई आज ब्रेकआउट गरेको छ, त्यो पनि ग्याप अपमा ब्रेकआउट गरेको छ। अस्तिको क्लोजिङ कतिमा थियो? 2026.81मा थियो। आजको ओपनिङ कतिमा भयो?
2035.20मा ओपनिङ भयो, हेर्नुहोस् त। त्यसकारण यो ग्याप अप फिलअप गरेर मात्रै माथि जान सक्ने सम्भावना हुन्छ, तर यस्ता ग्याप अप फिलअप नगर्न पनि सक्छ। जस्तै यहाँ पनि ग्याप अपमा ओपन भएको थियो, यो ग्याप अप फिलअप गर्न त आएन, यहाँ पनि अब भोलि फिलअप गरे तापनि यहाँबाट फेरि उठ्छ। किन उठ्छ भन्ने हामीलाई लाग्दछ भने अब भोलिबाट सेयर बेच्नेले यो महिनाको लागि पैसा जो गर्न सक्दैन, त्यसकारण भोलिबाट सेलिङ प्रेसर आउँदैन जस्तो मलाई लाग्दछ। आज इन्डिसिजन डोजी क्यान्डल बनाएको छ र 0.382मा गएर ठोकियो। कति 2047.31मा एउटा रेसिस्टेन्ट थियो, त्यही रेसिस्टेन्टमा ठोकियो। सपोर्ट केलाई बनायो फेरि 0.236लाई सपोर्ट बनायो। अस्तिको क्यान्डलको रेसिस्टेन्ट आज के भयो, सपोर्ट भयो। अब यो नन ट्रेडिङ जोनभन्दा माथि गएपछि बाई भन्छ, यसले फिबोनाचीको सपोर्टले बाई भन्छ। अब आज कतिले बाई गर्नुभयो कतिले सेल गर्नुभयो त थाहा भएन, पैसाको जो गर्नुपर्नेले सेल गर्नुभयो, जो बजार अब बढ्छ कि भोलिबाट बढ्छ कि भन्नेहरूले बाई गर्नुभयो, के हो के हो भनेर इन्डिसिजन उनीहरूले केही पनि गर्नु भएन, त्यही भएर क्यान्डल पनि के भन्यो इन्डिसिजन बढ्यो। यस्तो अवस्था देखिन्छ। बजारले मजाले बाई सिग्नल दिएको अवस्था देखिन्छ। अझ पिभोटबाट पनि म बताउँछु, पिभोटको बेस लाइनभन्दा माथि गयो। पिभोटको बेस लाइनभन्दा जब क्यान्डल माथि बन्छ भने अब डाउन ट्रेन्ड फिनिस भएर बजार अप ट्रेन्डमा जान सुरु गर्यो भन्छ। अब R1 कतातिर देखाइरहेछ, 2112तिर देखाइरहेछ, जुन हामीले अघि नै भन्यौँ 2110देखि 2130सम्मको एउटा रेसिस्टेन्ट हुन्छ, त्यही रेसिस्टेन्टको बिचमा R1 परेको छ। R1ले पनि धेरै राम्रो रिजल्ट दिँदै दिँदै आइराखेको अवस्था देखिन्छ। अब अहिले सुपर ट्रेन्डले अझै बाई सिग्नल दिएको छैन भने यता एचएमओ क्लाउडबाट हेर्दा क्लाउड पुरै खुम्चिएर अब भोलि पनि मजाले बढ्यो भने रेड जोनबाट ग्रिन जोनमा प्रवेश गर्छ। आज चाहिँ बेस लाइन र कन्भर्जन लाइन दुवैलाई क्रस गरेर के गर्यो भन्दा क्यान्डल माथि बन्यो। फर्स्ट बाई सिग्नल पनि दियो, सेकेन्ड बाई सिग्नल पनि दियो। अब यता यो जुन छ ल्यागिङ स्पाम पनि क्यान्डलभित्र छिर्न थाल्यो। अब इचिमो क्लाउडबाट पनि बजारमा चाहिँ अब अप ट्रेन्ड सुरु हुन लागेको सङ्केत गर्छ भने यता बलिन्जर बेन्डबाट मिडिल बेन्ड सपोर्ट हुन के रेसिस्टेन्ट हुन सक्छ भनेका थियौँ। आज नबन्दै क्यान्डल कहाँ पुगेर ठोकियो त भन्दा आज मिडिल बेन्डमा ठोकिएर झरेको रहेछ। आजको हाई कति 2046.61, मिडिल बेन्ड कति 2046.55मा गएर आज क्यान्डल ठोकिएर तल आउँदाखेरि EMA 5 डेजलाई सपोर्ट लिएर बिचमा इन्डिसिजन क्यान्डल फर्मेसन भएर बन्द दिएको छ। अब भोलि मिडिल बेन्डलाई तोड्यो भने बजार मजाले अप ट्रेन्डमा जान्छ र अप्पर बेन्ड भनेको त त्यो हामीले भनेकै एरियातिर छ, 2100 को एरियामा 2130सम्मको एउटा रेसिस्टेन्ट हुनसक्छ, तर भोलि मिडिल बेन्ड तोड्नु पर्यो। र अर्को सुखद पक्ष आज मजाले भोल्युमले सपोर्ट गरेको छ। आज प्रमोटर सेयरको कारोबार पनि देखिएन, आज फुल्ली इक्विटी सेयरकै कारोबारबाट भोल्युम मजाले परेको छ। यो धेरै समय पछाडि, यो पछाडि आजको भोल्युम हाइएसो एभरेज लाइनभन्दा माथि 4 अरब 15 करोड जतिको भोल्युम परेको छ आज। यो भनेको एकदमै राम्रो हो। आजको बजारको वृद्धि दर त्यति हाई अङ्कमा छैन, जम्मा कति छ 9.20 अङ्क जतिले बढेको छ, तर भोल्युम चाहिँ 4.15 जतिको भोल्युम परेको छ भने अब बजारमा चाहिँ बिग फिसरहरू, नयाँ लगानीकर्ताहरू, ट्रेडरहरू प्रवेश गरे कि भन्ने सङ्केत चाहिँ भोल्युमले दिएको छ। बजार पनि अप ट्रेन्ड, भोल्युम पनि फुल्ली सपोर्ट भने अब स्ट्रङ अप ट्रेन्डमा जान सक्ने सङ्केत चाहिँ यसले गरेको छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु भने यता RSI आज 50 को न्युट्रल जोनमा पुगेको छ। अब त्यो न्युट्रल जोनभन्दा माथि गयो भने यसभन्दा अगाडि 60मा ठोक्की थियो, अहिले त 60लाई पनि क्रस गरेर अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। यस्तो अवस्था यहाँबाट देखिन्छ भने यता MACDबाट हेर्दाखेरि MACDले पनि भोलि पनि बजार ग्रिन भएर बन्द दियो भने बुलिस क्रसओभर गर्छ, तर अलि 10-15 अङ्कले बढ्नुपर्ने हुन्छ भोलिको लागि। बार एकदमै छोटिएर कतिमा पुग्यो त भन्दा -1.67मा पुग्यो। अब यो MACD र सिग्नल लाइनको डिफरेन्स जम्मा कति देखिँदैछ त भन्दा 2 अङ्क जतिको पनि छैन डिफरेन्स। अब भोलि यसले बुलिस क्रसओभर गर्न सक्ने सम्भावना हुन्छ र MACDले बुलिस क्रसओभर गरिसकेपछि मस्त स्ट्रङ अप ट्रेन्डमा बजार जान सक्ने सम्भावना हुन्छ। यता स्टोकेस्टिक RSIले आजै नै बुलिस क्रसओभर गरिसकेको छ। यो लो आउँदाखेरि 29सम्म आएर 30को एरियाबाट बुलिस क्रसओभर गरेर माथि गएको छ। अब चाहिँ यस्तै गरी माथि जान सक्ने 100सम्मको यात्रा यसले तय गर्न सक्ने सम्भावना रहन्छ भने यता मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि मजाले लोमा आएर आज 22.98मा पुगेर मनी फ्लो इन्डेक्सले बन्द दिएको छ। यसरी हेर्दाखेरि हरेक इन्डिकेटरबाट आजको नेप्सेलाई विश्लेषण गर्दा अब बजारले अप ट्रेन्ड समात्ने तर्खर गर्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा तपाईँहरू समक्ष राख्दै अब म तपाईँहरूकै अनुरोधलाई मध्यनजर राखेर आजको दिनमा सबभन्दा बढी ज्ञानको रूपमा फाइनान्स कम्पनी परेको हुनाले त्यही फाइनान्स कम्पनी मध्येको एउटा टप फाइनान्स कम्पनी मन्जुश्रीको आज विश्लेषण गर्न गइराखेको छु। मन्जुश्रीको 49 पब्लिक हुँदा 51 चाहिँ प्रमोटर छ।
पेड अप क्यापिटल 1 अरब 35 करोडको रहेछ। अब यसको इपिएस 15.61 रहेछ, डिस्ट्रिब्युटेबल इपिएस जम्मा 3.8 रहेछ, नेटवर्थ एकदमै राम्रो रहेछ 154.27, एनपिएल 3.50 रहेछ, 5 बिलो भएकोमा डराउनु पर्दैन भनेका थियौँ, जबकि अधिकांश फाइनान्स कम्पनीको एनपिएल एकदमै हाई छ, तर यसको 5 भन्दा बिलो रहेछ। पी रेसियोबाट पनि त्यति ओभर भ्यालुडमा छैन फाइनान्स कम्पनीको, 33.31 भनेको त्यति ओभर भ्यालुडमा होइन। पिबिबी रेसियोबाट लगभग रियल भ्यालुमै रहेछ। आरओएबाट हेर्दाखेरि पनि राम्रै छ, ग्रोथ रेट डिक्लाइन छ, नेगेटिभ छ। यस्तो अवस्था यसका की रेसियोहरूबाट देखिन्छ भने अब यसको क्वार्टरली रिपोर्टबाट पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। रिजर्भ राम्रो छ, 75 करोड 92 लाख यसको रिजर्भ छ, यो राम्रै हो। त्यस्तै गरी रिटर्न अर्निङमा चाहिँ 2.57 करोड छ, तर यो 313.17%ले यसको रिटर्न अर्निङ घट्यो। किन घट्यो त भन्दा एनपिएल बढ्यो, एनपिएल बढ्दाखेरि एनपिएललाई प्रोभिजन गर्नुपर्ने भयो। डिपोजिट बढेको छ, लोन बढेको छ, नेट इन्ट्रेस्ट इन्कम बढेको छ, नेट फी कमिसन बढेको छ, अपरेटिङ प्रफिट बढेको छ। इन्डिकेटरमा प्रगति गर्दै गर्दा नेट प्रफिट 10.55, 10 करोड 55 लाख गरेको रहेछ, जुन नेट प्रफिट गत वर्षको सेकेन्ड क्वार्टरमा भन्दा यो वर्षको सेकेन्ड क्वार्टरमा 22.75%ले घटेको रहेछ। इपिएस गत 16.94बाट अहिले 15.61मा झरेको रहेछ, यो पनि 22.72 अङ्कले घट्यो। त्यस्तै गरी डिस्ट्रिब्युटेबल इपिएसमा यसो देखिन्छ, नेटवर्थ बढेको रहेछ, राम्रो छ, सबै इन्डिकेटरहरू राम्रो छ, खालि एनपिएल बढ्नको कारण नेट प्रफिट र डिस्ट्रिब्युटेबल र रिटर्न अर्निङमा असर गरेको हो कि जस्तो देखिन्छ। ब्रोकर प्रोबाट हेर्दाखेरि 53 नम्बर ब्रोकरले सबभन्दा बढी होल्डिङ गरेको रहेछ, 29.48 के, 35, 34, 38, 32, 44 लगायतका ब्रोकरको बढी होल्डिङ रहेछ भने आजको बाई सेलबाट हेर्दा 44ले सबभन्दा बढी बाई गरेको रहेछ, 38, 35, 29, 34, 50, 62 लगायतका ब्रोकरको बाइङ रहेछ भने सेलिङ गर्ने ब्रोकरमा 60, 62, 38, 58 लगायतका ब्रोकरको सेलिङ रहेछ। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि 44 र 35ले एकुमुलेसन गरेका रहेछन्, 60 र 62ले चाहिँ डिस्ट्रिब्युसन गरेका रहेछन्। एकुमुलेसन बढी छ, 8.88 के एक नम्बर एकुमुलेसन, जबकि यहाँ 7.10 के छ। यस्तो अवस्था यो चुकुलबाट एमफिल फाइनेन्स कम्पनीको विश्लेषण गर्दाखेरिको अवस्था तपाईँलाई देखाइसकेपछि तपाईँले चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका विभिन्न प्रकारका फिचरहरू, फन्डामेन्टल टेक्निकल कुराहरू सिक्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि यो एमफिल भन्ने कम्पनी फाइनेन्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हामीले यो मेरो लगानीको एआई चार्टबाट फाइनेन्स सेक्टरको अवस्था के छ त भनेर जानकारी गराउँदा फाइनेन्स सेक्टरमा पनि आज ग्याप अपमा ओपन भएको रहेछ। आज मजाको बुलिस, त्यो पनि यो ओपन बुलिस क्लोजिङ क्यान्डल बनाएको रहेछ, के अरे ओपन बुलिस मरुबुजु क्यान्डल फर्मेसन गरेको रहेछ र 2030देखि 2100को जुन एउटा रेसिस्टेन्स छ त्यही रेसिस्टेन्समा आज ठोकिएर बन्द दिएको छ र यसले पनि वेब 1 कम्प्लिट गरेर वेब थर्ड बनाउन खोजेको हो कि जस्तो देखिन्छ। अब यसलाई भोलिका दिनहरूमा क्रस गरेर माथि जान सफल भयो, यसलाई ग्याप अप गर्न आएन भने यसको यात्रा कहाँसम्म हुनसक्छ त भन्दा 2300देखि 2360 हुनसक्छ। तर यहाँबाट सेलिङ आउँछ कि आउँदैन यहाँनिर भोलि अलिक सचेत हुनुहोला। यसलाई ब्रेकआउट गर्यो भने यताबाट एउटा रेसिस्टेन्टको ट्रेन लाइन पनि रहेछ, यतैदेखि आएको यो धेरैचोटिको रेसिस्टेन्ट एरिया पनि रहेछ, यतैदेखिको रहेछ, यहाँ रेसिस्टेन्ट रहेछ, यहाँ सपोर्ट रेसिस्टेन्ट, त्यस पछाडि यतातिर पनि रेसिस्टेन्ट रहेछ र अहिले पनि लगभग योभन्दा अगाडि पनि त्यही लेभलमा रेसिस्टेन्ट लिएर अहिले चाहिँ माथि पुगेको छ। अब यसलाई ब्रेकआउट गर्न सफल भयो भने यहाँसम्मको यात्रा फाइनेन्स सेक्टरले गर्न सक्ने र यहाँबाट तल झऱ्यो भने यो के हुन्छ त भन्दा सपोर्ट हुन्छ। तर वेब 2 कम्प्लिट गरेर वेब थर्ड बनाउन सुरु गरेको हुनाले यहाँभन्दा तल त नजाला भन्ने हामीलाई लाग्दछ। र आजको दिनमा यो एआई चार्टको बाइलिस्टमा सिवाइसिएल, गल्फ, एमसिजिएल, एमफिल, हामीले अघि जुन कम्पनीको विश्लेषण गर्न गइराखेका छौँ त्यो पनि बाइलिस्टमा रहेछ। एनआइएमबी, सर्वोत्तम लगायतका कम्पनीहरू रहेछन्। जस्तै एमफिल किन बाइलिस्टमा देखायो भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। एमफिलले यसले 500देखि 515 चाहिँ यसको सपोर्ट 1 भनेको रहेछ, त्यही भएर त्योभन्दा माथि गएर आज मजाको doji candle, long leg doji candle formation गरेको रहेछ। अब यसले 500देखि 515मा किन, 570देखि 585मा बेच, जुन बाई र सेलको रिस्क रिवार्ड रेसियो 1:3.67 हुन्छ भनेर स्पष्ट रूपमा भनिदिएको छ। 500 भन्दा बिलो गयो भने सेल गर भनेको छ। यसरी तपाईँले कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, कति बेला स्टप लस हान्ने, कति बेला त्यो बाई सेलको रिस्क रिवार्ड रेसियो कति राख्ने भन्ने कुरामा कन्फ्युजन छ भने यो चार्टलाई सब्सक्राइब गर्नु भने यस्ता कुरा सजिलैसँग सिक्न सक्नुहुन्छ। यो कुरा सिक्न चाहनुहुन्छ, यसलाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको कुपन कोड प्रयोग गरेर जानुभयो भने यो एआई चार्टमा पनि 10% छुट पाउनुहुन्छ। र आजको दिनमा सेल लिस्टमा यस्ता प्रकारका कम्पनीहरू रहेछन्। कतिवटा कम्पनी रहेछन् सेल लिस्टमा भन्दा अलि बढी रहेछन्, 46वटा कम्पनी सेल लिस्टमा रहेछन्। आज माइक्रो फाइनान्स सेक्टरमा अलिकति करेक्सन आएको हुनाले माइक्रो फाइनान्स कम्पनीहरू धेरै सेल लिस्टमा देखिएका छन् भन्ने कुरा जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई यो मञ्जुश्री फाइनान्स कम्पनी लिमिटेडको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यसको एउटा स्ट्रङ सपोर्ट जोन कता छ भनेर म देखाउन चाहन्छु। यहाँ पनि त्यही एरियाबाट फर्केको रहेछ, अहिले पनि त्यही एरियाबाट फर्केको रहेछ, यता पनि त्यहीँबाट फर्केको छ। यता धेरै समय यसले यही एरियामा सपोर्ट लिएको रहेछ। कुन एरिया भन्नुहुन्छ भने 485देखि 500 तिरको एरिया एकदमै यसको लागि के देखियो त भन्दा स्ट्रङ सपोर्ट देखियो। अब यता रेसिस्टेन्ट रहेछ यही एरियामा, यता रेसिस्टेन्ट, यता रेसिस्टेन्ट। पहिलाको रेसिस्टेन्ट अहिले के बनाइरहेछ भन्दा यहाँ ब्रेकआउट गरिसकेपछि निरन्तर रूपमा सपोर्ट बनाएको छ र यो हाईबाट यो लोमा फेबोनासी तानेर हेर्दाखेरि त्यो नन ट्रेडिङ जोन जुन 0.236 को रेसिस्टेन्ट हो, त्यो रेसिस्टेन्टभन्दा माथि मजाको बुलिस क्यान्डलले ब्रेकआउट गरेर आज मजाको लङ लेग डोजी क्यान्डल आज कुनै घटबड भएको रहन्छ। यसमा नो चेन्ज, अस्तिको कारोबार र आजको कारोबारमा कुनै परिवर्तन भएको छैन र 0.5 मा गएर यसलाई क्रस त गरेको रहेछ। यो माथिबाट आएको ट्रेन लाइनमा ठोकिएर आज यस्तो प्रकारको लङ लेग डोजी क्यान्डलले फर्मेसन गरेको रहेछ। अब भोलिबाट बजारमा सकारात्मक माहौल सिर्जना भयो भने यसको यात्रा 0.618लाई तोड्दै अगाडि बढ्यो भने कहाँसम्म पुग्न सक्छ त भन्दाखेरि यो एरियामा रेसिस्टेन्स छ। कुन एरियामा? 560देखि 570मा। किन? यहाँ पनि त्यहीँबाट खसिया छ, यहाँ पनि त्यहीँबाट खसिया छ, यतातिर पनि त्यहीँबाट खसेको छ। अबको यसको स्ट्रङ रेसिस्टेन्स यो हुन्छ, कुन हुन्छ भन्नुहुन्छ भने 560देखि 570 सपोर्ट चाहिँ यो हुन्छ। त्यस पछाडि म्याक्सिमम एकदम एक्सटेन्सन भएर गयो भने 1.618 भनेको 627सम्म यसको यात्रा हुनसक्छ। तर त्योभन्दा अगाडि यो रेसिस्टेन्टलाई तोड्नुपर्ने हुन्छ भन्ने कुरा यो एमपिलको बारेमा जानकारी गराइसकेपछि अब भोल्युमबाट हेर्दाखेरि भोल्युमले मजाले सपोर्ट गरेको छ। अस्तिको भन्दा आज मजाको भोल्युम परेको छ। डोजी क्यान्डल बने पनि, इन्डिसिजन क्यान्डल बने पनि, कुनै परिवर्तन आज प्राइसमा नभए पनि भोल्युमले फुल्ली सपोर्ट गरेको रहेछ। अस्ति चाहिँ मजाले बढ्दाखेरि त्यही सङ्घले बढ्दाखेरि भन्दाखेरि पनि आज बढी भोल्युम परेको छ। भोल्युमले यो कम्पनीलाई फुल्ली सपोर्ट गरेको रहेछ भने पिभोटबाट हेर्दा पिभोटको बेस लाइनलाई क्रस गरेर माथि गयो। अब यो ट्रेन लाइनमा आज ठोकिएको छ। R1 भनेको 537तिर रहेछ र R2 भनेको हामीले जुन एरियामा रेसिस्टेन्ट बनाएका छौँ त्यही एरियामा R2 पर्दो रहेछ भने यता सुपर ट्रेनबाट हेर्दाखेरि आज चाहिँ बाई सिग्नल दिने थियो, तर इन्ट्राडेमा माथि गए तापनि क्लोजिङ दिने बेला तलै आएर क्लोजिङ दिएको हुनाले बाई सिग्नल दिएको रहन्छ। भोलि मजाले बढ्यो, यो ट्रेन लाइनलाई तोडेर माथि गयो भने यो त यताबाट पनि के दिन्छ त भन्दा बाई सिग्नल दिन्छ। र यता मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि यहाँसम्म डिस्ट्रिब्युसन भएको थियो, अहिले चाहिँ एकुमुलेसन भएर माथि जान कोसिस गर्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा जानकारी गराउन चाहेँ। यता यो चुकुलको सपोर्ट रेसिस्टेन्टबाट हेर्दाखेरि पनि हामीले जतातिर यो एरिया बनाएका छौँ त्यतैतिर देखाइराखेको छ भन्ने कुरा जानकारी गराइसकेपछि आजको यो नेप्से र फाइनान्स सेक्टर र फाइनान्स सेक्टर अन्तर्गत एउटा मजबुत कम्पनी मञ्जुश्री फाइनान्स कम्पनीसँग सम्बन्धित भिडियो हेरिसकेपछि तपाईहरुले धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र हाम्रो च्यानलमा तपाईहरु पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला र आगामी दिनमा कुन कम्पनीको कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।